म यतिखेर ट्याक्कै यो साखुमा रहेको पिपुल्स लाइफ केयर हस्पिटलमा आइपुगेको छु र आज एउटा महत्त्वपूर्ण विषय छ मित्रहरू। विषय के भन्दा विदेशमा जति हामी छौँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू काम गर्न बस्छौँ, एकदम सेन्सिटिभ चिज हाम्रो यौन अङ्ग होइन, अनि यौन रोगको विषयमा हामीलाई खासै थाहै भइरहेको हुन्न के। कतिखेर हामीलाई यौन रोग लाग्छ, कतिखेर हाम्रो यौन अङ्गमा समस्या हुन्छ। त्यही भएर आज डाक्टर राजन लुइटेल हुनुहुन्छ पिपुल्स लाइफ केयर हस्पिटलका प्रमुख, उहाँलाई आज च्याप्प समाउँछु म है। अनि यौन रोग र यौन अङ्गको विषयमा उहाँसँग मजाको कुराकानी लिन्छु मित्र। यो कार्यक्रम हेरेपछि चाहिँ तपाईँलाई आफ्नो यौन अङ्ग कसरी सफा सुरक्षित राख्ने र यौन रोगबाट कसरी बच्ने भन्ने विषयमा चाहिँ थाहा हुन्छ। आउनुहोस्, मलाई फलो गर्नुहोस्। आज हामी डाक्टर राजन लुइटेललाई भेट्छौँ है त। डाक्टर साहब नमस्कार। नमस्कार डाक्टर साहब, आज एकदम महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गर्न आइपुगेका छौँ डाक्टर साहब।
ओ सिमनजी नमस्कार। आज हजुरले के सम्बन्धी लिएर आउनुभयो?
यतिखेर विदेशमा बस्ने अथवा दक्षिण कोरियामा बस्ने अथवा संसारभरि बस्ने नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीले थाहै नपाइकन, उहाँहरूले थाहै नपाइकन कहिले यौन अङ्गमा होइन यौन रोगहरू लागिसकेका हुन्छ, यौन अङ्गहरू बिग्रिरहेको हुन्छ, यौन अङ्ग साफसफाइ कसरी गर्ने, कसरी त्यसको केयर गर्ने, यौन रोगबाट कसरी बच्ने भन्ने विषयमा उहाँलाई थाहै नभइकन रोग लागिसकेका हुन्छ। एकदम सेन्सिटिभ विषय हो कि होइन भन्नुहोस् त?
हजुर हजुर,
तर उहाँहरूलाई थाहै हुँदैन कतिखेर चाहिँ खराब भइरहेछ, बिग्रिरहेछ भन्ने विषयमा। आज म यहाँबाट चाहिँ अपेक्षा गर्छु कि यौन रोग र यौन अङ्गहरूको कसरी केयर गर्ने भन्ने विषयमा चाहिँ हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई आज हजुरले स्पष्ट पारिदिनु पऱ्यो डाक्टर साहब।
ओके, हुन्छ हुन्छ सिमनजी, खुसी लाग्यो। हस्,
ठिक छ, अब हामी भित्र जाउँ अनि कुराकानी गरौँ न त।
ओके, हस् हस्,
ल डाक्टर साहब, आजको अङ्क चाहिँ एकदम विशेष गर्नु पर्यो र दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यौन रोग र यौन अङ्गको बारेमा छर्लङ्गै पारिदिनु पर्यो है।
ओके सिमनजी, ओके ओके सिमनजी, ओके, हस्।
डाक्टर साहब
नमस्कार, म doctor Rajan Luitel, People's Life Care Hospital Sankhu. अहिले चाहिँ मैले हजुरहरूलाई यौवन रोग र पिसाब सम्बन्धी समस्याहरूलाई चाहिँ केही बताउन गइरहेको छु। अहिले विशेष रूपमा चाहिँ यो जाडो मौसम भनेको एकदम ड्राई मौसम हो। यो ड्राई मौसममा चाहिँ धेरैजसो मानिसहरूलाई या समुदायहरूलाई या विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पिसाब पोल्ने, पिसाब छिटो छिटो हुने र पिसाबमा इन्फेक्सन हुने समस्या पनि देखिन्छ। कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो एकदम ड्राई मौसममा पानी शरीरमा चाहिँ कम हुँदै जाने, ड्राई हुने, तर चाहिँ चिसो छ भनेर पानी कम खाने। यो पानी कम खानेको कारणले गर्दाखेरि पिसाबको समस्या या अन्य कुनै पनि यौवन रोगका कीटाणुहरू वा इन्फेक्सन गर्ने कीटाणुहरू चाहिँ भित्र छिर्ने, भित्र छिरेपछि भित्र इन्फेक्सन गर्ने गर्दछ। त्यो कारणले तपाईँहरूले एउटा कुरो त सबैभन्दा पहिले यौवन अङ्ग, यौवन जुन नली छ या त्यसलाई पनि सफा राख्नको लागि चाहिँ पानी धेरै पिउनु पर्यो। यो सुक्खा मौसममा यो पानी धेरै पियो भने चाहिँ धेरै यौवन रोग र पिसाब सम्बन्धी कीटाणुहरूलाई पनि हामीले निर्मूल पार्न सकिन्छ। ड्राई मौसम हुन्छ। र अर्को कुरा त गर्मीमा चाहिँ अन्डरवेयर चेन्ज गर्ने, लुगाहरू चेन्ज गरिराख्ने कारणले गर्दाखेरि स्पेसल महिलाहरूलाई चाहिँ बरु कम पिसाबमा समस्या हुने, तर जाडोमा चाहिँ के भने बाक्लो लुगा लगाउने तर लुगाहरू पनि चेन्ज नगर्ने अनि लुगा अन्डरवेयरहरू चेन्ज नगर्ने, त्यो कारणले पनि यौवन रोग या पिसाब सम्बन्धी या मूत्र थैलीमा या मूत्रमार्गमा या यौवन नलीमा महिलाको या पुरुषको पनि इन्फेक्सन भएको देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैभन्दा मेन कुरो भनेको चाहिँ हामीले पानी प्रशस्त पिउने र यौवन अङ्ग सरसफाइ बार बार गरेर सुक्खा राख्ने र आफूले लगाएको अन्डरवेयर पनि चेन्ज गर्नुपर्दछ। त्यस्तै अन्य चाहिँ विभिन्न यौवन रोग सम्बन्धी पनि हामीलाई जानकारी नभएको कारणले गर्दा यौवन रोग सर्छ। एउटा यङ एजमा मानिसहरू, महिला या पुरुषहरूलाई एउटा हाई हर्मोनल या हाई इमोसनल फिलिङ आउने टाइममा चाहिँ उहाँहरूले यौवन आनन्द जुन लिनुहुन्छ त्यो लिएको बेलामा चाहिँ ल यो आनन्द नै प्रमुख हो भनेर उहाँहरूले आफ्नो प्रोटेक्ट पनि प्रयोग नगरेको हुन्छ। र धेरैजना चाहिँ मल्टी सेक्सुअल पार्टनरहरू छ भने पनि कन्डम प्रयोग नगर्ने या आफ्नो यौवन अङ्गलाई सेभ नगरेको कारणले गर्दा पनि यौवन रोगहरू धेरै सरेको हुन्छ। अब विदेशमा गएका महिला या पुरुषहरू या अन्यहरूले पनि एउटा हाम्रो शरीरमा चाहिँ विभिन्न आवश्यकताहरू हुन्छ, विभिन्न निडहरू हुन्छ, जस्तै 6 निड भन्छ, 6वटा आवश्यकताहरू, खानाको आवश्यकता, सुरक्षाको आवश्यकता, एउटा सम्मानको आवश्यकता, त्यस्तै आवश्यकता अन्तर्गतै एउटा यौवन पनि चाहिँ एउटा हाम्रो निडमै आवश्यकतामै पर्दछ र बाहिर रहनेकोले पनि त्यो फुलफिलको लागि उहाँहरूले चाहिँ मल्टी पार्टनर सेक्स या विभिन्न सेक्सका अन्य ठाउँहरूमा गएर या त्यस्तो चाहिँ काहीँ चाहिँ त्यही व्यावसायिक रूपमा चाहिँ यौवन सम्पर्क गर्ने यौवन लय जहाँ खोलेको छ त्यहाँ पनि कति ठाउँमा सम्पर्क गर्ने गरेको हुन्छ। त्यो अवस्थामा पनि गर्नै पर्ने र आफूलाई इन्ट्रेस्ट भयो भने चाहिँ कन्डम प्रयोग गर्नुपर्दछ। त्यसले गर्दा चाहिँ मेन कुरा सबै एचआइभी, हेपाटाइटिस बीदेखि लिएर अन्य यौवन रोगहरू पनि सम्पूर्ण चाहिँ निर्मूल हुन सक्दछ। त्यो कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ सुरक्षित रहने, प्रोटेक्टिभ सेक्स गर्ने। यदि सेक्स गर्न आवश्यक हो भने चाहिँ सकेसम्म आफ्नो एउटा मात्रै पार्टनरलाई युज गर्ने। यदि मल्टी पार्टनर हुन्छ भने त्यहाँ चाहिँ कन्डम चाहिँ अनिवार्य प्रयोग गर्न पनि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै हामीले चाहिँ यौवन सम्पर्क गरिसकेपछि तपाईँहरूलाई म के भन्छु भन्दाखेरि चाहिँ महिला भए पनि पुरुष भए पनि गरिसके बित्तिकै बाथरुममा गएर चाहिँ सफा गर्ने र चाहिँ एकचोटि पिसाब गर्ने। किन भन्दा पिसाब गर्दाखेरि चाहिँ पिसाब नलीबाट, महिलाको पिसाब नली या पुरुषको पिसाब नलीबाट पनि विभिन्न किसिमका यौवन रोगहरू या अन्य ब्याक्टेरिया या भाइरसहरू जुन ट्रान्समिट भएर या सरेर जान्छन्, त्यसलाई पनि हजुरहरूले चाहिँ अब त्यो पिसाब गर्नुभयो भने चाहिँ पिसाबबाट चाहिँ बाहिर सेट गरेर बगाएर बाहिर निकाल्दछ। त्यो कारणले गर्दाखेरि पनि हजुरहरूले चाहिँ अनिवार्य सम्पर्क आफ्टर सेक्स चाहिँ गएर चाहिँ बाथरुममा गएर चाहिँ दुइटै महिला र पुरुष दुवैले यौवन अङ्ग सफा गर्ने, सुक्खा राख्ने र पिसाब चाहिँ तत्कालै गर्न अनुरोध गर्दछु। किन भन्दा मूत्र थैलीबाट चाहिँ पिसाब माथिबाट ओह्रालो तल बगेर गएको हुन्छ भने तल चाहिँ नलीबाट चाहिँ माथि चाहिँ यौवन रोगका कीटाणुहरू या इन्फेक्सन गर्ने कीटाणु गइरहेको हुन्छ भने उही नदीमा चाहिँ विभिन्न फोहोरहरू चाहिँ ओह्रालोतिर बगाएर लगे जस्तै चाहिँ माथिबाट चाहिँ त्यो पिसाब नलीबाट चाहिँ ब्याक्टेरिया, भाइरस, फङ्गस या यौवन कीटाणुहरू, यौवन रोगका कीटाणुहरू बगाएर लान्छ। त्यो कारणले आफ्टर सेक्स पिसाब गर्ने र पानी पनि प्रशस्त पिउनको लागि पनि म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। जसले गर्दाखेरि चाहिँ पिसाबको मात्र इन्फेक्सन होइन कि त्योभन्दा माथि पिसाब नली तल युरेथ्रा भन्छ, त्योभन्दा माथि चाहिँ ब्लाडर हुन्छ, ब्लाडरभन्दा माथि युरिनरी जुन माथिपट्टि अर्को नली हुन्छ चाहिँ युरेटर, त्यो पनि किडनीसम्म गएर किडनीलाई पनि असर गर्दछ र अन्य विभिन्न अङ्गहरूमा पनि गएर पछि चाहिँ हेमाटोजिनस या ब्लडबाट सरेर गएर पनि रगत शरीरभरि गएर पनि असर गर्न सक्दछ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ प्रोटेक्टिभ भएर गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र विशेष रूपमा चाहिँ धेरैजसो महिलाहरूले चाहिँ कम्प्लेन गरेको पनि हामीले के देखिन्छ भन्दाखेरि चाहिँ यौवन सम्पर्क गर्दा पोल्ने दुख्ने भएको कुराहरू या पुरुषले पनि पोल्ने दुख्ने भएको कुराहरू सुनिन्छ। त्यो चाहिँ विभिन्न यौवन रोगहरू लाग्यो या मानिलिउँ चाहिँ यौवन सम्पर्कपछि आउने चाहिँ धातुको रोगहरू, धातुमेहा, गोनोरिया, सिफिलिस या अन्य कुनै पनि कीटाणुले गर्दा चाहिँ पिसाबभन्दा माथि युरेथ्रामा गएर युरेथ्राइटिस गरेको छ भने या माथि ब्लाडरमा इरिटेसन भएको छ भने पनि चाहिँ यौवन सम्पर्क गर्दा दुख्ने पोल्ने गर्दछ। त्यस्तो यदि सम्पर्क गर्दा पोल्ने दुख्ने या पिसाब गर्दा पोल्ने दुख्ने छ भने पनि हजुरहरूले तत्कालै नजिकको चिकित्सक या नजिकको डाक्टर साहबलाई गएर चाहिँ हजुरहरूले देखाउनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यो अवस्थामा पनि हामीले भनेकै कन्डम प्रयोग गर्ने र चाहिँ पानी प्रशस्तै पिउने हो। र अन्य चाहिँ विशेष रूपमा चाहिँ महिलाहरूले चाहिँ के भनिराख्नु भएको हुन्छ भन्दाखेरि मेरो चाहिँ जुन यौवन अङ्गबाट सेतो पानी, गनाउने पानी, चौलानी पानी जस्तो धेरै जान्छ, एकदम गनाउने पनि भनिराख्नु भएको हुन्छ। यो पनि चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ यौवन रोग हो। यौवन अङ्गबाट चाहिँ जुन बाहिर निक्लिने एउटा पानी हुन्छ त्यो चाहिँ क्लियर पानी हुनुपर्दछ। त्यो पानी चाहिँ इनकेस हाम्रो चाहिँ जुन र्याल चुइन्छ त्यो र्याल जस्तो हुनुपर्दछ। र त्यो यौवन अङ्गमा चाहिँ यदि गनाउने खालको सेतो दही जस्तो, दुध जस्तो, चौलानी पानी जस्तो यस्तो खालको चाहिँ हजुरहरूको चाहिँ महिलाहरूले विशेष रूपमा यौवन अङ्गबाट चाहिँ बाहिर बग्छ भने चाहिँ त्यो चाहिँ हामीले रोग प्याथोजिनको कारणले गर्दा हुने गर्दछ। त्यो कारणले त्यस्तो अवस्था छ भने पनि हजुरहरूले जानकारी लिएर डाक्टर कहाँ गएर तत्काल उपचार गर्नुपर्ने हुन्छ। जस्तै मानिलिउँ यौवन अङ्गबाट यदि चाहिँ उहाँलाई चाहिँ दही जस्तो, यो कर्ड जस्तो खालको चाहिँ डिस्चार्ज हुन्छ भने यो चाहिँ एउटा ढुसी फङ्गलको कारणले हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई पनि सफा गरेर सुक्खा राख्नुपर्दछ। या क्रिम टाइपको अलिकति सेतो प्रकारको चाहिँ त्यसरी बग्छ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्को चाहिँ ट्राइकोमोनासिस एउटा प्रोटोजुआ भन्ने कीटाणुले पनि गर्दछ र अन्य कुनै पनि रोगका कीटाणुहरू गयो भने पिप जस्तो निस्किने या चौलानी पानी जस्तो निक्लिने, जस्तै यो चाहिँ ट्राइकोमोनासिसमा या मानिलिउँ अर्को क्लामेडिया ब्याक्टेरियल इन्फेक्सन या अन्य ब्याक्टेरियल इन्फेक्सनमा पनि त्यो महिलाहरूको चाहिँ जुन नली हुन्छ एउटा भेजिनल या मानिलिउँ चाहिँ एउटा जुन जहाँ चाहिँ सम्पर्क हुने नली हुन्छ त्योभन्दा भित्रको चाहिँ ओसमा चाहिँ गएर चाहिँ जहाँ चाहिँ सर्भिस भन्छ त्यो ओस, त्यो सर्भिसमा गएर पनि इन्फेक्सन गरेर त्यहाँ इरिटेसन र इरोजन भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कन्ट्याक्टको टाइममा गएर चाहिँ दुख्ने पोल्ने हुन्छ, त्यसलाई चाहिँ इन्टरकोर्स पेन भन्छ। त्यो इन्टरकोर्स पेन भनेको पनि कि कुनै यौवन रोग या कुनै ब्याक्टेरिया या कुनै फङ्गस या कुनै पनि कीटाणुले गर्दा चाहिँ त्यहाँ या भाइरसले गर्दा इन्फेक्सन गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि महिलाहरूले पनि सेतो पानी, चौलानी, गनाउने पानी सम्पर्कको बेलामा पोल्ने दुख्ने हुन्छ भने त्यहाँ गाइनोकोलोजीलाई या यौवन रोग विशेषज्ञलाई गएर नजिकै देखाउनु होला। र चाहिँ त्यहाँ महिला डाक्टर साहबले चाहिँ भित्र चाहिँ एउटा सानो चाहिँ एउटा स्पेकुलम सानो मिसिन लाएर भित्र हेर्नुहुन्छ, त्यहाँ खराबी छ कि कस्तो छ। यदि त्यो खराबी पनि अझै नराम्रो खराबी कहिलेकाहीँ भाइरसको कारणले गर्दा या अन्य इरिटेसन इन्फेक्सनले गर्दा त्यो पाठेघरको मुखको क्यान्सर पनि हुनसक्छ। त्यो कारणले गर्दा त्यहाँ चाहिँ डाक्टर साहबले चाहिँ जाँचेर चाहिँ त्योबाट पानी निकालेर चाहिँ त्यो पानी जाँच्न पठाउनुहुन्छ। त्यो चाहिँ प्याप स्मेयर टेस्ट भन्छ, प्याप टेस्ट भन्छ। त्यो चाहिँ 20 वर्षभन्दा नागेकाले त्यो चाहिँ कम्तीमा पनि अब 20-25 वर्षसम्म चाहिँ 2 वर्षमा एकचोटि र 30 वर्ष नागेकाले वर्षमा एकचोटि या 40 वर्ष नागेकाले 6 महिनामा एकचोटि चाहिँ यसरी चाहिँ प्याप स्मेयर प्याप टेस्ट पनि गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यौवन रोग हो कि नर्मल इन्फेक्सनले हो कि या सेक्सुअल ट्रान्समिटेडको कारणले हो कि फोहोरको कारणले हो कि क्यान्सरको कारणले हो कि अर्को के कारणले हो भनेर पनि त्यसलाई विभिन्न डाक्टर साहबहरूले चाहिँ यता यौवन रोग विशेषज्ञले, गाइनोकोलोजीले या अन्य डाक्टर साहबहरूले पनि हेरेर चाहिँ त्यो यौवन रोगको चाहिँ अङ्गमा रहेको चाहिँ समस्यालाई चाहिँ समाधान गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब महिलाहरूको चाहिँ भित्र चाहिँ पुरुषहरूको चाहिँ अब सिमेन या मानिलियो अरू इन्फेक्टेड केही चिजहरू गएर पनि भित्र बसेको हुन्छ, त्यसले पनि गर्दा त्यो भित्र चाहिँ एरिया बढी हुन्छ, त्यसले पनि इन्फेक्सन गर्छ। त्यो कारणले त्यसलाई पनि राम्रोसँगले सफा गर्ने, सफा गरेर चाहिँ सुक्खा राख्ने गर्नुपर्दछ। अब यदि इनकेस चाहिँ आफूसँग चाहिँ कुनै रोग जस्तो लाग्छ, सेतो पानी जाने, गनाउने पानी जाने या पुरुषको पनि मूत्रमार्गबाट चाहिँ फोहोर चिजहरू बगिराख्ने, पिप जस्तो आउने त्यस्तो आयो या लिङ्गको टुप्पोमा घाउ खटिरा आएको छ या महिलाको पनि योनिको बाहिरी भागमा खटिरा बिमिराहरू जस्तो आएको छ भने त्यसमालाई चाहिँ के अरे भन्दाखेरि सिफिलिस भन्छ, यसलाई चाहिँ भिरङ्गी भन्छ नेपालीमा, यस्ता रोगहरू पनि हुनसक्छ। त्यो कारणले गर्दा यी रोगहरूबाट पनि बच्नको लागि चाहिँ विशेष रूपमा पार्टनरलाई चाहिँ कन्डम प्रयोग गर्ने यदि गर्नै पर्यो भने या कन्डम प्रयोग गरिँदैन भने पनि चाहिँ के भन्दाखेरि डाक्टर साहबलाई चाहिँ जचाएर त्यो क्योर भइसकेपछि मात्रै हामीले चाहिँ सम्पर्क पनि गर्नुपर्ने हुन्छ। यदि यो कारणले पनि त रोग लाग्न सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यौवन रोगलाई या यौवन रोगबाट बच्नको लागि या पिसाब नली र पिसाब थैलीको इन्फेक्सन बढ्नको लागि चाहिँ सबैभन्दा हामीले गर्नै पर्ने भनेकै प्रोटेक्टिभ सेक्स या एकजना पार्टनरसँग मात्रै चाहिँ सुरक्षित यौन सम्पर्क गर्ने। यदि शङ्कास्पद केही रोग लागेको छ भने त्यो रोगहरूको जाँचेर, रगत जाँचेर या त्यहाँबाट चाहिँ पिसाब जाँचेर या त्यहाँबाट चाहिँ स्वाब लिएर जाँचेर पत्तो लगाएर मात्रै चाहिँ सम्पर्क गर्ने। या चाहिँ यदि होइन अब चाहिँ मल्टिसेक्सुअल पार्टनर छ या त्यस्तो छ भने चाहिँ अनिवार्य कन्डम प्रयोग गर्न चाहिँ लगाउनुपर्छ पार्टनरलाई या आफूले लगाउनुपर्छ। यदि यो कन्डम प्रयोग गरेन भने हामीले ती यौवन रोगबाट शिकार भयौँ भने त हाम्रो जिन्दगी नै सकिन्छ, हाम्रो लाइफै इन्डिङ हुन्छ। यदि इनकेस विदेशमा हुनुभएको तपाईँहरू छ भने भोलि यदि त्यही कन्टिन्यू तपाईँको आफ्नो गर्लफ्रेन्ड आफन्त होइन भने त घरमा आएपछि त श्रीमतीलाई या परिवारलाई पनि त यौवन रोग सर्ने भयो। त्यो भएर चाहिँ प्रोटेक्टिभ मेथड तपाईँहरूले युज गर्नै पर्छ। र मैले अघि भने जस्तो चाहिँ लिङ्ग होस् या योनि होस् त्यो पार्टलाई चाहिँ मजाले सफा गरेर चाहिँ सुक्खा राख्नुपर्दछ। जुन चाहिँ पानीले मजाले सफा गर्ने, सफा गरेपछि सुक्खा राख्ने या कुनै पनि अहिले त्यो भेजिनल वास भनेर या त्यो त्यहाँ वास गर्ने क्रिमहरू पनि पाउँछ, त्यसले पनि वास गर्न सकिन्छ, त्यसले ड्राई गर्ने। त्यो गरेर मात्रै हुँदैन कि आफूले लगाएको अन्डरवेयर भित्र लगाउने लुगा पनि दिनदिनै फेरेर चाहिँ चेन्ज गरेर चाहिँ त्यो डिसइन्फेक्टेड गर्नु पर्यो र त्यो राम्रोसँगले सुकाएर लगाउनु पर्दछ। र यी लगाउने गऱ्यो भनेदेखि चाहिँ हामीलाई फङ्गस या अन्य ढुसी या अन्य रोगहरू पनि लाग्दैन। र कतिपय चाहिँ महिलाहरूलाई चाहिँ धेरै जस्तो के गर्ने गरेको देखिन्छ भन्दा सरसफाइमा चाहिँ पहिले चाहिँ के भन्दाखेरि दिशा गरिसक्ने, दिशा धुने, दिशा धोएपछि त्यो हात साबुनले नधुने, त्यही हात लगाएर फेरि योनिमा सफा गर्ने, त्यो सफा गरेपछि के भयो, दिशाको कीटाणु लगाएर योनिमा हालियो क्या। विशेष रूपमा महिलाहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि दिशा धुने, साबुन पानीले हात धुने, अनि फेरि पिसाब गर्ने ठाउँ धुने, अनि लास्टमा फेरि दुईचोटि साबुन पानीले धुनु पर्यो महिलाहरूले है। र अनिवार्य महिला पुरुषले बाथरुममा जाँदाखेरि सरसफाइ गर्दा पनि एउटा आफ्नो सेपरेट तौली प्रयोग गरेर तौलीले चाहिँ पुछेर सरसफाइ गर्नुपर्ने हुन्छ। र धेरैजसो महिलाहरूलाई चाहिँ डाक्टर साहब मलाई रिकरेन्ट पिसाबमा इन्फेक्सन भयो भन्छन्, कारण के हो भन्दा हामीले सफा गर्न जान्दैनौँ, झ्याप्पैसँगले चाहिँ पानी र साबुन लगाउने अनि दिशा गर्ने धोइसक्ने, धुने बित्तिकै फेरि पिसाब गर्ने हात लगिहाल्ने क्या। भनेपछि के भयो त भन्दा हामीलाई दिशा गर्ने ठाउँमा कति ब्याक्टेरियाहरू चाहिँ आन्द्राको लागि आवश्यक हुन्छ, तर पिसाबमा गइसकेपछि त्यसले अपर्चुनिस्टिक रोग गराउँछ क्या। त्यही कारणले गर्दाखेरि त्यो अम्लोमा, नङमा, हातमा दिशा धोइसकेपछि लागेको कीटाणु लगेर पिसाब गर्ने ठाउँमा हाल्ने होइन कि दिशा धोइसकेपछि मजाले सफा गर्ने, हात सुक्खा राख्ने, ड्राई राख्ने, अनि त्यसपछि पिसाब गर्ने ठाउँमा चाहिँ धोएर त्यसलाई ड्राई गरेर चाहिँ तपाईँहरूले सफा गर्नुभयो भने पनि चाहिँ यो यौवन रोगबाट या स्पेसल पिसाबको इन्फेक्सनबाट, रिकरेन्ट पिसाबको इन्फेक्सनबाट चाहिँ जोग्न सकिन्छ। किन भन्दाखेरि महिलाको चाहिँ पिसाब गर्ने र दिशा गर्ने ठाउँको त लगभग एउटै लेभलमा हुन्छ, यताको पानी उता, उताको पानी यता, र फोहोर चिज त्यहीँ बगिरहेको हुन्छ। त्यही कारणले पनि महिलामा बढी पिसाबमा इन्फेक्सन हुन्छ भने पुरुषको चाहिँ दिशा गर्ने एक ठाउँमा छ भने अनि उसको चाहिँ युरेथ्राको लाइन चाहिँ ओहोर आएको माथि आएको हुन्छ, त्यो माथि आएपछि त कीटाणु बगेर पनि गएन। त्यो कारणले गर्दा महिलाले चाहिँ स्पेसल चाहिँ दिशा गरिसकेपछि चाहिँ सरसफाइको मेजर पनि अपनाउनुपर्छ र जहिले पनि ड्राई गरेर अनि त्यसपछि साबुन पानीले हात धुने अनि सरसफाइ गर्नु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण रोग, सबै रोग चाहिँ के भन्दा हाम्रो शरीरको लागि ज्यान जोखिम लिने र हाम्रो ज्यान पनि जान सक्छ। यसलाई हजुरहरूले धेरै केयर हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यी रोगहरूबाट बच्नलाई या समस्या केही पऱ्यो भने हजुरले मेरो पेज डाक्टर राजन लुइटेल छ, त्यहाँ पेजमा पनि तपाईँहरूले मलाई क्वेसन या केही सोध्न सक्नुहुन्छ र म त्यसमा हजुरहरूलाई चाहिँ त्यसबारेमा जानकारी गराएर म रिप्लाई पनि गर्नेछु। र अन्य कुनै पनि समस्या त्यस्तो पर्यो भने पनि ए यो मेरो यौवन रोग त हो नि भन्नलाई मलाई या मानिलिउँ यौवन अङ्गमा भएको कसरी डक्टरलाई भन्ने भन्ने हिचकिचाउनु पनि हुँदैन। हामीले हिच नकिचाइकन आफूभन्दा जान्ने मान्छेलाई वा स्वास्थ्यकर्मीलाई, डाक्टर साहबलाई, सामाजिक अभियन्तालाई या साथीभाइलाई पनि यी कुराहरू भनेर चाहिँ तत्काल तपाईँले समस्या समाधान गर्नु भएन भने एक त मानसिक रोगको पनि शिकार होइन्छ यही यौवन रोगको कारणले, अर्को त हाम्रो ज्यान पनि जान सक्छ। त्यति मात्रै नभएर हामीलाई यौवन रोग लग्यो भने हामीले केयर हुन जान्यौँ भने यो रोग फेरि हामीले अर्कालाई पनि सार्छौँ भने हाम्रो त ज्यान गयो गयो, अर्कोको पनि जान सक्छ। त्यही कारणले हजुरहरूलाई एकदम केयरफुल्ली चाहिँ यौवन अङ्ग सरसफाइ र यौवन रोगबाट बच्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। हवस् त, नमस्ते।
डाक्टर साहब, यस्तो राम्रो प्रस्तुति दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much.
कति मजा आयो आज डाक्टर साहबको कार्यक्रम सुनेर होइन। यो जीवन उपयोगी हामी सबै विदेशमा हुने, हामी साउथ कोरियामा हुने लगायत जहाँसुकै हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई काम लाग्ने यति राम्रो चाहिँ आज कन्टेन्ट डाक्टर साहबले दिनुभयो। डाक्टर साहब, हजुरलाई यो हामी सबैको तर्फबाट, एम्बेसी अफ नेपाल को तर्फबाट, वैदेशिक रोजगार बोर्डको तर्फबाट र हाम्रो तर्फबाट यो मायाको चिनो
Thank you so much Simen, thank you so much Korean Seoul embassy जुन पेज छ उहाँलाई पनि धन्यवाद छ धेरै धेरै, रोजगारी बोर्डलाई पनि धेरै धेरै धन्यवाद छ।
र वैदेशिक रोजगार बोर्ड।